खोकनाको तेल। तपाईले सुन्दै पनि आइरहनु भएको होला, यो खोकनाको परिचय नै तेलसँग जोडिएको छ। यो त्यसै बनेको परिचय होइन, यो सदियौँदेखि र इतिहासको धेरै पुरानो कालखण्डदेखि नै खोकना तेलले परिचित छ। यो खोकनामा तेल मिलहरू अहिले पनि थोरै मात्रामा भए पनि चलिरहेका छन्। समुदायले नै आफै पहल गरेर चलाउन थालेका तेल मिलहरूले नै खोकनाको परिचय बनायो। तर पछिल्लो समयमा खोकनाका तेल मिलहरू अहिले अस्तित्वको सङ्कटमा छन्। तैपनि केही सञ्चालकहरूले अहिले पनि प्रयत्न गरिरहनु भएको छ खोकनाको तेललाई बचाउन। खासमा खोकनाको तेलसँगको परिचय के हो अनि खोकनाको तेल अहिले पनि कसरी बजारमा उपलब्ध भइरहेको छ? हामी गाबुज्यासा तेल मिलमा छौँ। हामीसँग यसका सञ्चालक कान्छा महर्जन हुनुहुन्छ। कतिजना वर्कर हुनुहुन्छ अहिले, कसरी काम गरिरहनु भएको छ यो तेल मिलमा?
अहिले हाम्रो यहाँ लगभग 4जना चाहिँ कन्टिन्यू मान्छेले काम गर्नुपर्छ यहाँ।
हजुर,
तपाईँको अब यो घर परिवारमा 2जना, बाहिरको 2जना चाहिँ हामी चाहिँ जहिले नि 4जनाको यहाँ काम हुन्छ।
कति घन्टा चल्छ यो तेल मिल?
लगभग तपाईँको अहिले 10 घन्टा, कहिलेकाहीँ 12 घन्टा पनि चल्छ, कहिलेकाहीँ 10 घन्टाभन्दा कम चाहिँ चल्दैन तपाईँको।
कति छ माग, राम्रो आइराखेको छ बजारबाट?
यसको माग त धेरै छ तपाईँको। अहिले मैले बजारमा गएकै छैन तपाईँको, तैपनि यो माग चाहिँ यहाँ लिन आउनेलाई नै मैले पुऱ्याउन सकिरहेको छैन अहिले। जहिले पनि अब अलिकति हाम्रो यहाँ सर्टेजै हुन्छ।
अनुमानित चाहिँ दिनमा कति लिटरसम्म तेल बेच्नुहुन्छ होला?
लगभग हामीले चाहिँ 200देखि 220-30सम्म बेच्छौँ दिनमा।
उत्पादन पनि दिनमा त्यति नै गर्नुहुन्छ?
उत्पादन तपाईँको 220-30 लिटरदेखि 50 लिटरसम्म पनि हुन्छ कहिलेकाहीँ चाहिँ, नत्र भनेदेखि 200 लिटरभन्दा कम चाहिँ गर्दैन हामी उत्पादन।
च्यालेन्ज त होला नि यो, अब पुरानो प्रविधिबाट चलाउनु भएको छ होइन, अनि फेरि मान्छेले पुरानो प्रविधिलाई पनि रुचाइराखेका छन् भनेपछि के च्यालेन्ज छ यो तेल मिल चलाउन?
तेलमिल चलाउन च्यालेन्ज त छ नि त, आफू गर्न सकेन भनेदेखि जस्तै म्यानुअली काम गर्नुपर्छ, अरू मान्छे अब काम गर्ने भने यस्तै त हो नि, कहिले आउँदैन कहिले नआएपछि आफै खट्नु पऱ्यो। अब त्यसमा चाहिँ तपाईँको काम गर्ने मान्छे अब यो यस्तो छ अहिले यो हाम्रो गाउँको मान्छेहरू चाहिँ काम गराउन चाहिँ गाह्रो छ कि अहिले, धेरै जस्तो अब बाहिरको मान्छे ल्याउनु पर्ने हुन्छ, त्यही कारणले पनि अलिकति गाह्रो। यहाँ गाउँघरको मान्छेहरू अब पहिला जस्तो होइन, अब यो काम गर्नलाई अब यसो आऊ भन्यो भनेदेखि तपाईँको आउँदैन, ए म कहाँ गर्ने भन्ने हुन्छ नि त।
आउँदैन।
तर यो काम अलिकति गाह्रो पनि छ।
एकदमै कोल पेल्नु पर्यो होइन, त्यो पेल्ने काम अलिकति शारीरिक रूपले अलिकति मेहनत गर्नुपर्ने भएपछि मान्छेहरू अलिक सजिलो कामतिर जान्छन्, यस्तोमा आउन चाहँदैन।
तर यसमा काम गऱ्यो भने तपाईँको पुरा एक्सर्साइज चाहिँ हुन्छ, तपाईँको जिम गर्न जानु पर्दैन। त यसो मान्छेहरू ल तपाईँको उहाँ 60 वर्ष नागिसक्यो, उहाँले गर्न सक्छ नि त होइन, गरिरह्यो भने त गर्न सक्छ नि त। अब गरेन भने त के गर्न सक्छ त होइन। तपाईँको त्यो त्यति गाह्रो चाहिँ होइन खास त।
अब तेल मिल चलाउन भनौँ न, एकदम प्योर तेल मिल चलाउन चाहिँ अहिले पनि तोरीको उपलब्धता त्यति राम्रो छैन भन्छन्। कहाँबाट ल्याइरहनु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ तोरी? यहाँको लोकल तोरी कति उत्पादन हुन्छ, कसरी यहाँ माग धानिरहनु भएको छ?
यहाँको लोकल तोरी भनेको तपाईँको आफै आफै खानालाई मात्र अब उहाँहरू पेल्न ल्याउनुहुन्छ, तर यहाँको हामीले चाहिँ बजारमा दिनलाई चाहिँ लोकल चाहिँ यहाँको छँदै छैन भने नि हुन्छ। तपाईँको लोकल भन्दाखेरि हामीले अब नेपाली तोरी भन्छौँ।
हजुर
नेपाली तोरी भनेको तपाईँको तराईतिर आउँछ, तराईतिरबाट आएको तोरीलाई हामीले आधी तोरी चाहिँ तराईको तोरी राख्ने हो।
हजुर,
विदेशी तोरी पनि हुन्छ तपाईँको, जस्तै चाहिँ अस्ट्रेलियाबाट आउँछ, युक्रेनबाट आउँछ, त्यो तोरी चाहिँ इन्डियामा आउने हो, इन्डियालाई चाहिँ हामीले दिने हो। अनि आधी तपाईँको विदेशी तोरीको के भनेदेखि खास गरी विदेशी तोरीको सेन्ट चाहिँ कम हुन्छ, अनि हाम्रो नेपाली तोरीको चाहिँ सेन्ट राम्रो हुन्छ।
कम हुन्छ।
अझ हाम्रो चाहिँ यो तराईको भन्दा पाहाडको तोरी धेरै राम्रो हुन्छ, बास्ना मगमग आइरहने त्यो तोरी धेरै राम्रो हुन्छ। तर अब तराईको पनि त सङ्कटमै छ।
प्रविधि वाइज चाहिँ यहाँ ल्याएपछि सुरुमा तोरीलाई चाहिँ तपाईँहरूले भुट्नु नै हुन्छ, भुटेर मात्रै तेल बनाउनुहुन्छ हो? कस्तो छ, के छ?
सुरुमा हामीले यहाँ तोरी ल्याएपछि तोरीलाई चाहिँ तपाईँको चाल्ने, चालेपछि तपाईँ त्यो तोरी सफा गरिसकेपछि यसमा यो मिसिनमा हामीले चाहिँ ग्राइन्डर गरेर यसमा चाहिँ यो तोरी कुटेपछि यस्तो हुन्छ।
ए हजुर हजुर, फुटाउनु पर्यो,
तोरीलाई फुटाउनु पऱ्यो नि त। जस्तै हामी चाहिँ गहुँको पिठो, चामलको पिठो भने जस्तै यो तोरीको पिठो जस्तै हो।
पिठो बनाउँछ,
त्यसलाई चाहिँ हामीले चाहिँ त्यो भट्टीमा चाहिँ तपाईँको त्यहाँ रोस्ट गरेर त्यसलाई चाहिँ आगो बालेर तपाईँले त्यसमा भुट्ने हो।
रोस्ट गरेर।
भुटेको तेल भनेकै त्यो भुट्ने हो।
ए
त्यो पाकेपछि यो छप्परमा राखेर तपाईँले देख्नु भएको छ नि त, यहाँ च्याप्यो नि त, यहाँ च्यापेर यहाँ निकाल्यो नि त, त्यसमा राखेर म्यानुअली हामीले 80% तेल निकाल्ने हो।
हजुर हो।
अनि त्यसले निकाल्न नसकेको तेल चाहिँ यो पिनाको मात्रै यसले चाहिँ तपाईँको 15-20% तेल यसले निकाल्छ।
ए भनेपछि
अनि तपाईँको यो पिना चाहिँ गाई बस्तुको लागि दानाको लागि जान्छ।
जान्छ। अहिले कति रुपियाँ लिटरमा बेचिरहनु भएको छ यहाँ तोरीको तेल?
अहिले हाम्रो चाहिँ तपाईँको यहाँ लिन, यो भाडामा लिन आयो भने 375 रुपियाँ हो, यो बोतलमा प्याक भएको चाहिँ 380 रुपियाँ हो।
380 रुपियाँ होइन? अलिकति महँगो पनि हो होइन?
अहिले यो महँगै हो। यो तपाईँको अब बजारमा अब 300 रुपियाँमा बेचिरहेको तेल पनि छ,
के कारणले गर्दा त्यति सस्तोमा बेच्न सक्छन् अथवा तपाईँहरूले किन महँगोमा बेच्नु?
320 300मा पनि बेचिरहेको छ। तपाईँको मिसावट तेलहरू बजारमा धेरै हुन्छ नि त। अनि
जस खोकनाको एकदम शुद्ध तेल लान्छु भन्यो भने चाहिँ थोरै महँगो तिर्न तयार हुनु पर्यो।
थोरै महँगो हो, तर चाहिँ खासै चाहिँ बजारमा गएपछि यिनीहरूले पनि फेरि 50-60 रुपियाँ नाफा खाएर बेचेपछि त्यो तपाईँको 350, 60, 70 जान्छ।
हजुर,
अब यिनीहरूले चाहिँ अब यहाँ यो के अरे यो तेल मिलहरूले चाहिँ यिनीहरूलाई पुऱ्याएको चाहिँ जस्तै 290, 80, 300सम्म पनि पुऱ्याएको हुन्छ। अनि हाम्रो चाहिँ बजारमा त्यही भएर चाहिँ बजारमा हाम्रो कम छ, महँगो भयो भने त हाम्रो
यहीँ तपाईँको उपभोक्ता आइरहनु भएको छ, यहीँ ग्राहक आइरहनु भएको छ भने तपाईँले त अब शुद्धतामा ध्यान दिएर यहीँबाट बेचिरहनु भएको छ होइन?
त्यसमै हो, त्यसमै ध्यान दिइरहेको हो। अब यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो संसारको मान्छेहरू आउने हो त त्यसमा चाहिँ तपाईँ धेरै सन्तुष्ट छ कि हरेक मान्छेहरूसँग कुरा गर्नु पाइरहेको छ भने त होइन। हरेक मान्छेहरू यहाँ आउँछ, यहाँ ओहो यस्तो पनि रहेछ, अहिले पनि यस्तो रहेछ भन्ने हुन्छ नि त। त्यही कारणले त्यसमै खुसी छु।
यो कहिले खुलेको तेल मिल हो यो?
यो चाहिँ त लगभग चाहिँ 300 वर्ष पुरानो होला, मल्लकालीनमा हो। मैले त्यहाँ सुनेको, यहाँ लेखेको अनुसार।
हजुर
अब यो यसमा चाहिँ यति सालमा स्थापना भएको भनेर चाहिँ छैन कि यहाँ।
छैन, कहिले खुलेको भन्ने नै थाहा पाउन गाह्रो भयो, किनभने मल्लकालदेखि नै चल्या हो भन्ने छ।
त्यो चाहिँ छ।
कसरी खुलेको रहेछ यो त्यति बेलामा?
अब त्यति बेला त हामीले कसरी, हामीलाई थाहै छैन, त्यो सुनेको अनुसार अर्कै प्रविधि थियो अरे, यस्तो थिएन।
हजुर
योभन्दा डोरीले तानेर चाहिँ प्रेस गरेर तेल निकाल्थ्यो अरे। जस्तै चाहिँ अब त्यो बेला बत्ती हुँदैन, घट्टामा तोरी कुटेर ल्याउँथ्यो भन्ने सुन्छु होइन।
हजुर
अब त्यो बेलाको कुरा हो। अब त्यो के अरे 10-12 जनाले तानेर तेल पेल्नुपर्छ भन्ने चाहिँ सुनेछु मैले।
हजुर। यो चाहिँ समुदायको तेल मिल पनि हो होइन?
हजुर,
कतिजना हुनुहुन्छ, कसरी म्यानेज गर्नुभएको छ यसको? अब सेयर होल्डिङ तपाईँले अब बेचेको नाफा पनि अलिकति उहाँहरूलाई दिनुपर्ने होला, कसरी मिलाउनुहुन्छ?
अहिले मैले चाहिँ यसमा चाहिँ तपाईँको बालको हिसाबमा चाहिँ हामीले चाहिँ रेन्ट चाहिँ हिसाबमा चाहिँ तिरिरहेको छ। उहाँहरूलाई महिनाको लगभग 15-20 हजार तिर्नु पर्छ। यो सबै अब मैले नै बनाएको हो नि त, यो भवनहरू सबै मैले बनाएको हो। यहाँको सेयर होल्डर 144 जना छ। उहाँहरूको चाहिँ यहाँ उहाँहरू चाहिँ सन्तुष्ट छ, आत्मसन्तुष्टि छ भन्नु न। अहिले यो चल्यो नि त, अहिले राम्रो भयो। पहिले त यो खतम भइसकेको थियो नि त, यो सबै पातल भएर यो सबै भट्किएर सबै कुहिएर सबै खतम भइसकेको थियो। अनि यो त्यो बेला चाहिँ तपाईँको एक एक मोहर राखेर बनाएको रे एक सेयरको 144 सेयर छ यसको सेयर होल्डर।
हजुर।
त्यो बेला त्यति राखेर चाहिँ बनाएको भन्ने छ।
ए अब उहाँहरूलाई त सन्तुष्ट गरिरहनु भएको छ, आफूले पनि यसलाई बचाउन पाएकोमा सन्तुष्ट हुनुहुन्छ अब यो तेल मिल, पुरानो तेल मिल बचाउन सकेकोमा?
उहाँहरूलाई त अब यो उहाँहरूले पनि अब मैले भनेको अब अरू अब यो मैले चलाएन भनेदेखि अरूले पनि चलाउन सक्छ नि त। चलायो भनेदेखि यो प्रविधि चाहिँ हामीले चाहिँ यो प्रविधि नचलाउनेलाई चाहिँ नदिने भन्ने चाहिँ हुनुपर्छ है भन्ने चाहिँ मैले चाहिँ भनिरहेको छु उहाँहरूलाई। हुन्छ, यो गर्नुपर्छ। हाम्रो खोकनामा जस्तै गाबु ज्यासा तेल मिलको इज्जत त बचिरह्यो नि त।
हजुर।
यसले गर्दाखेरि संसारको मान्छेले हेरिरहेछ नि त होइन। त्यही कारणले चाहिँ उहाँहरूले पनि, उहाँहरू आउँछ नि त यहाँ बेला बेलामा आइरहेको हुन्छ, पर्यटकहरू आइरहेको हुन्छ, तपाईँहरू जस्तो मिडियाहरू कति आउँछ कति आउँछ होइन। अब ओहो यो त हाम्रो राम्रो भएर पो आयो त, नत्र कहाँ आउँछ त। जस्तै यो हाम्रो त्यो के अरे म्यागजिनहरूमा धेरै आइरहेछ।
आइरहेछ।
म्यागजिनहरूमा तपाईँ हिमालय एयरलाइन्समा अहिले छ तपाईँको, अस्ति मात्र निकालेको यिनीहरूले। अहिले यो इसिजी के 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 म्यागजिनहरूमा धेरै थुप्रो म्यागजिनहरूमा पनि निक्लिरहेछ यसको।
हजुर।
जस्तै विदेशीहरूले पनि पढ्छ नि त।
अनि कसरी यसको मोडल चाहिँ के हो त, सञ्चालन मोडल चाहिँ कस्तो हो त? अब भनेको समुदायले आफूलाई चाहिने तेल ल्याएर पेल्ने लैजाने हो कि अथवा यसले व्यापारिक हिसाबले नै काम गर्थ्यो कि कसरी सुरुवात कसरी थियो यसको?
यस्तो हुन्छ नि त, यो जस्तो चाहिँ तपाईँको खोकनाको तेल भन्छ नि त, भक्तपुरको दही होइन, टोखाको चाकु भन्छ नि त, त्यस्तै खोकनाको मान्छेहरूले व्यवसाय गर्ने तेलको हो पहिला।
हो हो हो।
तपाईँ कृषिपछि चाहिँ यहाँको मान्छेहरू सबै आफ्नो आफ्नो व्यवसाय भनेकै तोरीको तेल लिएर गएर तोरी साटेर ल्याउने, त्यहाँबाट चाहिँ तोरी पालै पालो पेल्ने क्या, 24 घन्टा चल्थ्यो पहिला। अनि यहाँ यो समुदायको यो गाबु ज्यासा तेल मिलको चाहिँ तपाईँको 144 जनाको सेयर होल्डर अहिले पनि छ। जस्तै हाम्रो यो सहकारी बेलायत जर्मनबाट आएको भन्छ नि त होइन, त्योभन्दा पहिला हाम्रो नै थियो।
मिलेर समुदाय मिलेर एउटा तेल मिल चलाउनु भयो होइन त्यो बेलामा?
एउटा होइन तपाईँको यो गाउँभरिमा 4वटा छ।
चारवटा छ।
यो जस्तै यो गाबु ज्यासा तेल मिल भयो होइन, नेहबु शाह भन्ने एउटा छ, धोकासी शाह भन्ने एउटा छ, थलाछिमा भन्ने एउटा छ।
हजुर,
समुदायको हो त्यो, चारैवटा समुदायको हो। बिचमा तपाईँको प्राइभेटहरू तेल मिलहरू आएको बेला यो तेल मिल बन्द भएको थियो। लगभग 30 वर्ष त यो पनि बन्द भएको थियो।
बन्द भयो
2040 सालतिर चाहिँ बन्द भएर 69 सालमा मैले खोलेको यो।
फेरि। अनि अहिले चाहिँ यो समुदायसँगै छ कि यो प्राइभेट भयो त?
यो
अब
अहिले पनि यो समुदायकै हो।
समुदायकै हो।
उहाँहरूसँग मैले कुरा गरेर अब यो खोकनामा अब हामीले चाहिँ खोकनाको तेल नाम मात्रै र अब हामीले चलाउनु पर्छ भन्दाखेरि अब ल कसरी चलाउने भन्दाखेरि त्यहाँबाट चाहिँ हामी यो समुदायसँग कुरा गरेर टेन्डर राखेर अनि मैले चलाएको।
हजुर।
यो सबै यो भट्केर खतम भइसकेको थियो। अनि त्यो बेला चाहिँ अनि मैले चाहिँ बनाएर चलाएको।
भनेपछि खोकनाको तेलसँग मान्छेले तपाईँले भन्नुभयो नि एकदम मान्छेहरूको साइनो छ क्या, मतलब खोकना भन्ने बित्तिकै मान्छेले तेल सम्झिन्छ होइन, एकदमै राम्रो तेल, शुद्ध तेल होइन, यसको शुद्धता चाहिँ सबभन्दा धेरै। कसरी म्यानेज गरेको हुन्छ यो? अहिले पनि त्यत्तिकै शुद्ध तेल कसरी यहाँबाट उत्पादन हुन्छ?
यस्तो हुन्छ, अब बजारमा त तपाईँको धेरै जस्तो मिसावट तेलहरू आइरहेको छ नि त, मान्छेहरूलाई थाहा छ नि त होइन। तर यहाँ खोकनामा तपाईँको प्रायः चाहिँ राम्रै तेल उत्पादन गर्छ सकेसम्म धेरै मान्छेहरूले। अहिले यो समुदायको तेल मिल त यही एउटा मात्र खुलिरहेछ, प्राइभेटहरू त धेरै छ नि त यहाँ 10-12वटा छ प्राइभेट तेल मिलहरू।
प्राइभेट तेल मिलहरू
अब यो समुदायको चाहिँ बिस्तारै बन्द हुँदैछ। अब तपाईँको यो कोलमा पेल्ने तेल भनेको हाम्रो यो एउटा मात्र बाँकी हो। अब बिस्तारै यसको यो चाहिँ तपाईँको अब यो यसमा मिसिनमा परिणत हुँदै गयो कि यो मिसिन त हामीले पनि चलाएको छ, तर लगभग हामीले 80% तेल त हामीले यो कोलमा निकालेको छ नि त होइन।
नयाँ प्रविधिले। हजुर,
त्यो के भनेदेखि कोलको तेल र मिसिनको तेल फरक हुन्छ। कोलमा निचार्ने मात्र भयो, निचारेको तेल जस्तै चाहिँ हामीले कागती निचारे जस्तो, जस्तै चाहिँ हामीले चाहिँ अचार खाँदाखेरि सिलौटोमा पेल्ने र ग्राइन्डर गर्नेमा फरक पर्छ नि त, त्यस्तै नै हो।
हो।
तपाईँको त्यहाँ मिसिनमा त हिट र प्रेसर हुन्छ, त्यही कारण हामीले चाहिँ यसमा चाहिँ तपाईँको लगभग 80% तेल चाहिँ यसमा निकाल्छौँ।
अब स्वाद वाइज चाहिँ के फरक पर्छ त्यसमा?
स्वादमा त तपाईँको यो धेरै फरक पर्छ नि त, यसमा यसको स्वाद अलग्गै देखिन्छ। तर अहिले हामीले पनि यो दुइटै तेल मिसाउने हो होइन, तर 80% तेल त राम्रो आयो नि त।
हजुर।
अरूले 100% तेल त मिसिनबाट निकालिरहेको छ भने हामीले 80% त यो म्यानुअली निकाल्यो नि त। तर यसको र यसको छुतार तेल बेच्न थाल्यो भनेदेखि मिसिनको त बेच्न सक्दैन हामीले होइन।
अब यसको बजार चाहिँ के छ त? खोकनाको तेलको अहिले माग कस्तो छ, के छ?
बजार भन्दाखेरि हाम्रो त बजारमा लगभग तपाईँको 10% पनि छैन, यस जम्मै यहीँ लिन आउने हो यो मेरो चाहिँ।
ए
अरूको चाहिँ बजार बजारमा छ। तपाईँको यो तेल त हाम्रो तेल चाहिँ अलिकति महँगो हुन्छ, किनभनेदेखि हामीले चाहिँ यो म्यानुअली गर्ने हो, त्यसमाथि हाम्रो मिसावट केही हुँदैन। त्यही कारणले चाहिँ तपाईँको बजारमा चाहिँ अब खोकनाको तेल भनेर धेरै छ, तर हाम्रो चाहिँ बजारमा चाहिँ तपाईँको 10% नै छैन।
छ।
यहाँ हामीले यही भ्याइरहेको छैन। तपाईँको यो धेरै जस्तो मान्छेहरू यही लिन आउँछ। मिडियाहरूले धेरै यो दिएको छ नि त। तपाईँको यो मिडियामा हेऱ्यो भनेदेखि 90% तेल मिलको बारेमा दिएको यहीँ हुन्छ यो गाबु ज्यासा तेल मिलको।
त्यो कारणले गर्दाखेरि तपाईँलाई बजारको लागि आफै जानु पर्दैन, मान्छेहरू खोज्दै खोज्दै आउँछन्।
खोज्दै आउँछ, तपाईँको यहीँ आउँछ खोज्दै खोज्दै।
अब एउटा समस्या त छ नि त, किनभने यहाँको खेतहरू मासिँदैछ होइन, घडेरीमा परिणत हुँदैछ। हिजो तोरीको उपलब्धता सहज थियो, अहिले कसरी म्यानेज गर्नु भएको छ तोरी चाहिँ?
अब तोरी त यहाँको छैन। अब तपाईँको यहाँ जस्तै चाहिँ अहिले त तपाईँको 5-10% पनि तोरी छैन। एक त सिँचाइ पनि छैन कि यहाँ खोकनामा। तपाईँको यो तोरी लगाउनलाई त सिँचाइ चाहियो नि त होइन। यो लगभग यो 8-10 वर्ष, 8 वर्ष, 7-8 वर्ष भयो होला तपाईँको यो कुलोबाट हाम्रो पानी आएकै छैन कि। ठ्याप्पै राजकुलो छ हाम्रो होइन, तर कुलोमा पानी आएकै छैन।
त्यसले गर्दा मान्छेले तोरी खेती गरेनन्।
त्यो अहिले जम्मै जग्गा सबै बाँझै छ नि त। जग्गा त छ नि त यहाँ, तपाईँको जग्गा धेरै छ नि त। जग्गा अब तोरी आउने टाइम भने यो हो।
हजुर,
अहिले यो हाम्रो अब मङ्सिरमा तोरी छर्नुपर्ने हो, जस्तै अब यो चैतमा, चैत वैशाखतिर तोरी आउनुपर्ने हो। तपाईँहरूले देख्यो होला नि त, जग्गा त छलङ्गै छ नि त। त्यो सिँचाइको कारणले पनि तपाईँको यहाँ यो जग्गा बाँझो भएको हो कि।
त्यही भएर बाहिरबाट तोरी ल्याएर अनि गर्नुपर्ने भयो।
तपाईँको यो अहिले यस्तो छ, हाम्रो पनि तपाईँको विदेशबाट पनि आउँछ। नेपाली तोरी हामी आधी राख्छौँ, नेपाली तोरी भ्याउँदैन।
हजुर,
अहिले नेपाली तोरी तपाईँको कम छ। पहिला हाम्रो नेपालबाट तोरी चाहिँ इन्डिया बढी जान्छ भन्ने कुरा सुन्थ्यो नि त।
हो,
अहिले चाहिँ तपाईँको इन्डियाबाट आउनुपर्छ, त विदेशबाट पनि आउँछ। इन्डियामा हरेक चिज आउँछ, इन्डियाले हामीलाई बेच्ने हो।
हजुर
जस्तै सानो सानो देश मालदिप्स, श्रीलङ्का, बङ्गलादेश, भुटान होइन, पाकिस्तान, नेपाल, उसले बाँड्ने हो।
हजुर। अहिले पनि यो तपाईँहरूले हातले नै गरिराख्नु भएको छ नि, मान्छेले यो कुरालाई रुचाएको छन्?
यसलाई त तपाईँको धेरै मान्छेले रुचाएको छन्, यसलाई त बचाउनु पर्छ भन्ने धेरै हुन्छन्। तपाईँ मिडियाहरू आउने नि तपाईँको यही कारणले हो नि त। पर्यटकहरू आउँछ, तपाईँको संसारको मान्छे आउँछ नि त यहाँ। संसारको मान्छे यहाँ यो तेल पेलेकै हेर्न आउँछ, पर्यटकहरू धेरै आउँछ नि त हाम्रोमा।
अब एउटा कुरा सोध्छु, यो यत्रो धेरै तपाईँहरूले प्रयास गरिरहनु भएको छ होइन, खोकनाको तेलको जुन इतिहास छ, जुन चाहिँ महत्त्व छ त्यो बचाउनको लागि, अब स्थानीय सरकारले यसको लागि केही तपाईँहरूलाई सरसहयोग गर्छ कि गर्दैन? अथवा सङ्घीय सरकार, अब 3वटा सरकार छ हाम्रो देशमा होइन, यसको लागि केही सरसहयोग गरेछ कि छैन?
अहिलेसम्म यसमा तपाईँको यो सरकार भन्दा स्थानीय सरकार भन्नु अथवा चाहिँ केन्द्रीय भन्नु होइन, यहाँ त तपाईँको के भनेदेखि पर्यटक जस्तै आउँछ, उहाँहरू हेर्छ जान्छ, ए यहाँ यो त बचाउनु पर्छ है भन्छ, जानुहुन्छ। अनि यहाँ केही उहाँहरूले अब कमसेकम त अब ए हामीले चाहिँ यसलाई चाहिँ अब तोरी भए पनि ल्याइदिनु सक्नु पऱ्यो भन्ने पनि हुनु पऱ्यो नि त होइन। हाम्रो खोकनाको उत्पादन एउटै किसिमले जाओस् न, तपाईँको यो नेपालभरिमा तपाईँको यो खोकनाको तेल मिल तपाईँ 50वटा भए पनि जान्छ नि त होइन। यो व्यवस्था गऱ्यो भनेदेखि यहाँ केही छैन, कसले गर्ने यहाँ?
त्यो खालको आश्वासन चाहिँ दिन्छन् कि दिँदैनन्? हामी गर्छौँ, हेर्छौँ, अथवा हामीले यहाँ ब्रान्डिङ गर्नुपर्छ, खोकनाको तेल देशभरि लानुपर्छ, विदेश पुर्याउनुपर्छ भन्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
छैन छैन छैन।
छैन।
तपाईँको अहिले मैले चलाएको यो 13 वर्ष जति हुन लागिसक्यो होइन।
हजुर।
अहिलेसम्म यो बाहिर चाहिँ भन्छ होला होइन, अब हरेक चिज अब भन्नुपर्ने ठाउँमा त भन्छ नि त।
अँ अँ
अस्ति एउटा शिक्षा मन्त्री आएको थियो कि यहाँ, अनि मैले अस्ति उहाँलाई भनेको, उहाँले चाहिँ यो तपाईँहरूले है धेरै गाह्रो चलाउनु भएको छ, अनि तोरी चाहिँ कहाँबाट आउँछ भनेर भन्नुभयो कि।
ए अँ
मैले चाहिँ विदेशबाट आउँछ, काम गर्ने चाहिँ नेपाली नै हो भनेर मैले भनेँ कि त्यहाँ।
अँ अँ हो अँ।
भन्दाखेरि उहाँ त हाँसिरहनु भयो।
के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरू त? अब यो सञ्चालन पनि गरिरहनु भएको छ, खोकनाको तेललाई अहिलेसम्म बचाएर पनि राख्नु भएको छ होइन, के गरिदियो भने चाहिँ हुन्थ्यो सरकारले?
सरकारले यसमा चाहिँ तपाईँको यो जस्तै यो समुदायको तेल मिल बचाउनु धेरै गाह्रो छ नि त होइन। यसलाई बचाउने हो भनेदेखि तपाईँको यो स्थानीय सरकारले तपाईँको यो चारैवटालाई सञ्चालन गर्नुपर्छ मेरो विचारमा। यो चारैवटा तेल मिललाई सञ्चालन गरेर यो चारैवटा चलाएर तपाईँ उहाँहरूले चाहिँ कमसेकम चाहिँ यो चारवटा चाहिँ हाम्रो चाहिँ समुदायको तेल मिल हो, यसलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले टोरीको व्यवस्था अथवा चाहिँ हामीले त त्यो सिधै लिने त होइन नि त, कमसेकम व्यवस्था मात्र गरिदिए पनि हामीले त पैसा तिरेर लिने हो।
अहिले चाहिँ एउटा मात्रै चलिराखेको छ, अरू 3वटा पनि चलाउनु पर्यो।
तपाईँको नेपाली तोरी पाउनै गाह्रो हुन्छ कहिलेकाहीँ, हामीले स्टक राख्नुपर्ने हुन्छ। तपाईँको त अब त्यो अब सिजन आउनु लाग्यो, अब जस्तै चाहिँ माघको अन्तिमदेखि तराईमा आउँछ नि त, अब हामीले चाहिँ त्यहाँबाट त्यहाँ खोज्न जानुपर्छ, त्यहाँबाट टिप टिप ल्याउनुपर्छ।
हजुर।
उहाँहरूले जस्तै चाहिँ त्यहाँ व्यवस्था गरिदियो भनेदेखि केही सहज हुन्छ।
तपाईँहरूसँग अरू केही आश होइन, मात्र तोरीको उपलब्धता अलि सहज गरिदियो भने, नेपाली तोरीलाई अझ प्रवर्धन गरेर अन्त त्यसको खेतीहरू बढाइदिने हो भने यो चाहिँ खोकनामा ल्याएर त्यसको प्रशोधन गरेर अथवा भनौँ यो तेल निकालेर चाहिँ नि यसको ब्रान्डिङ गर्न सकिन्थ्यो भन्ने लागिरहेको हो।
यो त तपाईँको अब यहाँ हेर्नु न, तपाईँ तराईमै जग्गा सबै बाँझो हुन लागिसक्यो, मान्छेहरू काम गर्ने मान्छे छैन नि त, सबै विदेश गइरहेछ। अब यहाँ यो काम गर्ने कृषिलाई चाहिँ प्राथमिकता दिने भनेर कति आवाज आइरहेछ नि त, तर खै त यहाँ तपाईँको यो अहिले तराईमा त्यत्रो जग्गाहरू बाँझो भइसक्यो, त्यहाँ त्यो खेतीपाती गऱ्यो भनेदेखि अब सहरको त जग्गा त सिद्धिएर गयो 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 होइन, तराईमा त छ नि त। अझै त्यसमा चाहिँ तपाईँको गर्न सक्यो भनेदेखि त त्यहाँ त्यो काम गर्नेहरूलाई चाहिँ सहज तरिका गरिदियो भनेदेखि अब टाइममा मल जल पायो भने भयो नि त, अब मलै पाउँदैन टाइममा होइन। त्यस्तो कारणले पनि तपाईँको अनि यो काम गरेको त खेर जान्छ नि त, पानी भएन मल भएन भनेदेखि त गयो।
अब खोकनाको तपाईँले भनिहाल्नुभयो तेल बचाउनको लागि कसैले केही गरेनन् भनेर। अहिले त अब चुनाव नजिकै आछ, नेताहरू घर घरमा भोट माग्न आइरहेका होलान्, अब यही मिलमा पनि छिर्लान्, तपाईँहरूलाई पनि भेट्लान्, योभन्दा अगाडि पनि आयो होलान्, के भन्नुहुन्छ उनीहरूलाई?
उहाँहरू केही पनि सोध्दैन तपाईँहरूको। अब यो भन्यो भनेदेखि उहाँहरू फेरि होइन, अब यहाँ छिर्छ, हिजो अस्ति पनि आएको थियो होइन, यहाँ अब त घर दैलो कार्यक्रम सुरु भयो नि त होइन, आउँछ के छ तपाईँको यो मिल चलिरहेको छ है, चल यसलाई चाहिँ अब व्यवस्थित गर्नुपर्छ भन्दाखेरि हुन्छ हुन्छ भन्छ। तर यो जस्तै राजनीतिक व्यक्तिहरू चाहिँ तपाईँको यहाँ उसको काम भयो भने मात्र आउँछ, तर छिर्दै छिर्दैन यहाँ अरू बेलामा। उसले जस्तै चाहिँ आफ्नो मान्छे आयो ल्यायो भनेदेखि ऊ ठुलो मान्छे आयो भनेदेखि, मन्त्री सन्त्री आयो भनेदेखि, मेयर सेयर आयो भनेदेखि मान्छे हुली आउँछ, तर आउँछ यहाँ, आउनु चाहिँ आउँछ। उसको अब ऊ अब आउनै पर्ने बेला भयो भने मात्र आउँछ क्या,
यसरी भनौँ न, यहाँ तपाईँहरूले चलाउनु भएको छ, त्यसलाई बचाएर राख्नु भएको छ, देखाउन चाहिँ एकदम प्राउडली देखाउन ल्याउँछन्, घुमाउन ल्याउँछन्, तर गरिदिनु पर्ने काम केही पनि गरिदिँदैन।
केही पनि गर्दैन। तर देखाउनु चाहिँ ल्याउँछ, यो अब यो चलाइरहेछ, ए यसलाई चाहिँ बचाउनु पर्छ भनेर भन्न चाहिँ आउँछ, तर चाहिँ उहाँहरूले केही पनि गर्नुहुन्न। अहिले यो भवनहरू चाहिँ उहाँहरूले चाहिँ बनाउनु दिइराख्नु भएको छ अहिले यो नयाँ भवनहरू, तर त्यो एउटा दुईवटा तिनवटा, दुईवटा त बनिसक्यो कम्प्लिटली, त्यसमा पनि काम गरेको छैन कि, यो भवन मात्र बनायो, यो तेल मिलको भवन महानगरबाट
के को भवन? तेल मिलको भवन भनेको तेल मिल चाहिन्छ भनेर महानगरले भवन बनाएको छ, तर त्यहाँ तेल मिल चलाएको छैन।
चलाएको छैन। तपाईँको यो अहिले 2-3 वर्ष अगाडिदेखि सिद्धिएको मात्र गरेको छैन अहिले त्यो।
ए, अनि किन योजना ल्याउँछन् त त्यस्तो?
अब तपाईँको यो
मतलब चलाउँदै नचलाउने हो भने भवन मात्रै बनाउने योजना चाहिँ के हो त?
अब खै अब यो पोल सोल सबै हालिसकेको छ, तै पनि चलाएको छैन। अब यो मैले त चलाउनु पर्छ भन्ने मैले भनिरहेको थिएँ, अब केही नमिलेर पनि हुनसक्छ त्यो।
हजुर,
अब
यो समुदाय नै अग्रसर भएर गर्नुपर्ने हो कि यो सरकार अग्रसर हुनुपर्ने यसको लागि?
यो समुदाय नै अग्रसर हुनु पऱ्यो नि त, सरकारले भन्दा सरकार भनेको त हेरफेर भइरहेको हुन्छ, समुदाय भने हामी जहिले पनि अब जस्तै 300 वर्ष अगाडिदेखि चलिरहेको पनि अहिलेसम्म चलिरहेको नि त। अब यो सरकारले भन्दा पनि यो समुदाय, यो जस्तै चाहिँ यो सेयर होल्डर हुन्छ नि त, उहाँहरूले गर्यो भनेदेखि राम्रो हुन्छ।
हजुर, भनेको अलिकति समुदाय जाग्यो भने पनि सजिलो हुन्थ्यो होइन? अब अन्तिममा चाहिँ यो अब खोकनाको तेल मान्छेहरू धेरैले सोधिराखेका हुन्छन्, किन चाहिँ अलिकति स्वादमा फरक छ यो सबै भनिराखेका हुन्छन्। प्रविधि वाइज तपाईँहरूले त्यस्तो के गर्नुहुन्छ अथवा के चिज त्यस्तो छ जसले गर्दा खोकनाको तेल बढी मान्छेले चर्चा गर्छन्?
अब यो के भनेदेखि यो नामले चलेको हो, तपाईँको एउटा नाम हुन्छ नि त। इतिहासमा पहिला चाहिँ खोकनाको तेल भनेर पढ्नु पर्थ्यो नि त, अहिले त मान्छेहरू त अलिकति डराउनु पनि डराएछ नि त, तेलमा हरेक मिसावटहरू आइरहेछ, ए बरु खोकनामै जाउँ न, खोकना तेल किन्न जाउँ भन्ने हुन्छ। अब जस्तै अब खोकना भन्ने बित्तिकै जस्तोसुकै भए पनि तपाईँको खोकनै ब्रान्ड भयो नि त, अनि त्यहाँबाट मान्छेले रुचाउँछ नि त।
सरकारले पहल गरोस्, यो ब्रान्डलाई स्थापित गर्न काम पनि गरोस्, समुदायसँग मिलोस्, अनि त्यो भइदियो भने धेरै चिज गर्न सकिन्छ अझै भन्ने चाहिँ तपाईँहरूलाई लागिरहेछ।
अब यो समुदायले त्यही मागिरहेको हो, तर भइरहेको छैन। यो भवन मात्र बनाएर पनि भएन नि त, भवन बनाएर त तपाईँको यो काम पनि सञ्चालन हुनु पऱ्यो कि। अब जस्तै चाहिँ मैले अब यो यस्तो कठिनाइका साथ तपाईँको यो आफू खट्न सकेन भनेदेखि गर्न सक्दैन यो तपाईँ माइनरली गर्नु त धेरै गाह्रो छ नि त। अब यो त तपाईँको हामीले चाहिँ यो त इतिहासलाई बचाउनु पर्छ भन्ने हिसाबले पनि गरिरहेको हो, राम्रो चिज पनि हो। त्यहाँबाट चाहिँ तपाईँको यो विद्यार्थीहरू पनि धेरै आउँछ यहाँ, अब कलेजको जस्तै टियुको पनि आउँछ, अनि तपाईँको यो सानो सानो विद्यार्थीहरू स्कुलबाट धेरै आउँछ।
हजुर, अब घुमाउन ल्याउने मात्र भयो, बचाउने गरी नै सबैले काम गरून् भन्ने लागिरह होइन?
त्यही हो। अब त तपाईँको यो अब खोकनाको मान्छेले नै पछि त यो पनि बन्नुभयो भने त थाहै हुँदैन, खोकनाको मान्छेले पनि थाहा हुँदैन यो तेल मिल कसरी चलेको हो भनेर होइन। जस्तै मिसिनमा त जहाँ पनि छ नि त, पछि आएर चाहिँ अब तपाईँको समुदाय अब यो सबै मिलेर चाहिँ यो तेल मिललाई चलाउन सक्यो भनेदेखि मेरो विचारमा धेरै राम्रो हुन्छ।
उहाँ गोदावरीदेखि आउनुभयो भन्नुभयो होइन तेल लिन, किन यहीँ आउनुहुन्छ, खोकनै आउनुहुन्छ?
हजुर। एक्चुली यो उता पनि पाउँछ पाउनलाई त होइन, तर हामीले आफ्नो जुन खाएपछि अनुभव, किनेपछि अनुभव, स्पेसली मेरो वाइफले भन्नुहुन्छ नि, उता किन्दाखेरि अलि लेदो किसिमको जस्तो हुन्छ कि, अलिक बाक्लो लेदो किसिमको, सुरु लिँदाखेरि पनि लेदो, लास्टमा जुन पिरमा आउँछ त्यसमा पनि लेदो नै भइरहेको हुन्छ कि।
हजुर। ए अँ, ए अँ,
अनि अब कहिलेकाहीँ यता आउँछ, कार्यविनायक आउँछ होइन, अनि यहीँबाट तेल लिँदा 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 यहीँको हाम्रो के भयो, बानी परिसक्यो।
हजुर,
यहाँ चाहिँ फ्रेस छ यो चाहिँ, स्पेसली यही ठाउँमा आउँछु म।
बानी परिसक्यो। स्वादले पनि र गुणस्तरले पनि राम्रो।
गुणस्तर धेरै राम्रो छ कि, हुन त अरू ठाउँमा पनि पाउँछ, तर जसलाई थाहा छ म जहिले पनि यहीँ आउँछु कि फेरि म।
हजुर,
यहाँ राम्रो छ यो तेल। अनि रेगुलरली नत्र अब टिका टिका लानु नि म, अहिले लगभग 12 लिटर लगेँ, अब त्यो सिधेपछि फेरि पछि पनि यति नै लाने हो म, एक दिन यसरी नै लान्छु म।
रेगुलरै यहीँबाट लानुहुन्छ? हजुर।